हेलो साथीहरू, अहिले चाहिँ हामी मोटा दाईसँग चुली डाँडा जाँदैछौँ रिफ्रेसमेन्ट। साँझ बाटो चाहिँ फेरि यस्तै छ, तर हाम्रो मोटा दाई राइडर मान्छे हो, यस्तो बाटो केही मान्नुहुन्न, लाट्टा कहाँ लडाउने हो। डाँडा पाङमा आइपुग्यौँ हामी है। उतै माथिको हो चुली डाँडा भने चाहिँ। सेतो लुगा लाएर दुई चारजना उभिरहेछ, मान्छे हो कि भरे जाँदा भूत थियो भने भूत थियो भने के गर्नु दाइ? पहिरो गयो क्या त्यो तल्लोपट्टि। अहिले फेरि यता उता बाटै हेरौँ होला हौ दाइ। कहाँ भाइ उता फ्ल्याट झऱ्यो भने त। आया फाइनल्ली चुली डाँडा आइपुग्न आँट्यो हामी होइन, खानेकुरो बोकेर आइयो। अब के के छ माथि गएर हेर्नुपर्छ। चुली डाँडा आइपुग्यो गाइज। ल चुली डाँडाबाट देखिने दृश्य, माने भन्ज्याङ चिसोपानी। यो चाहिँ हाम्रो गाउँ हो, तल देखेको खातबारी। यो डाँडा पाङमा हाम्रो मोटा दाई, पारी भोजपुर, अरुण खोला, अरुण रिभर। यो डाँडा आएर चाहिँ यस्तो हेर्दा चाहिँ एकदम मनोरम फिल हुने क्या, कुल। कहिल्यै यहाँको दृश्यले चाहिँ नपुग्ने, मन नभर्ने, जतिखेर आउँदा पनि एकदम चिल फिल हुने माने भन्ज्याङ। अघि झोलामा भएको चिजहरू चाहिँ यही हो, भुजिया, चाउचाउ, भुजिया, ड्यु, अनि टक्कै यो खाँदै चाहिँ हामी मनोरम दृश्य हेर्दैछौँ चुली डाँडाबाट। त्यो पर देखेको डाँडा धनकुटा जिल्ला पर्छ, त्यो चाहिँ एकदमै चिल ठाउँ छ क्या यो चाहिँ, जतिखेर आउँदा पनि रमाइलो फिल हुने। घरदेखि 5 मिनट माथि हो, बाइकमा आउँदा, हिँड्दै चाहिँ आधा घन्टा लाग्छ। हाम्रो घर चाहिँ यहाँ तल पर्छ। चुली डाँडा बस्दा बस्दै साँझ भयो, अब चाहिँ झर्नुपर्छ होला हामी पनि।